यो हो गोप्य कुरा, सनसनीपूर्ण खबरहरूको श्रृङ्खला गोप्य कुरा। सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेललाई पनि थिच्न नबिर्सिनुहोला गोप्य कुरा थाहा पाउनु।
काठमाडौँ, 12 मङ्सिर। भारतीय राजपत्रमा काली नदीको मुहान लिम्पियाधुरा क्षेत्र नै रहेको तथ्य फेला परेको छ। 1911मा जारी अल्मोडा गजेटमा काली नदीको मुख्य स्रोत लिम्पियाधुरा क्षेत्र नेपाली भूभागमा पर्ने स्पष्ट छ। स्थानीय सौका भाषामा काली नदीलाई कुटियाङदी भनिन्छ। 1962 कोलम भारत चीन युद्धपछि भारतले कालापानी छेउमा नक्कली कुलो बनाएर त्यसलाई काली नदी भन्दै आएको छ। सुगौली सन्धिमा भने नेपालको पश्चिम सीमा काली नदी उल्लेख भएको हुँदा नक्कली कुलोलाई नै काली मानेर भारतले नेपाली भूमि अतिक्रमण गरेको छ। राजपत्रमा भनिएको छ, काली नदीको उद्गमस्थल लिम्पियाधुरा क्षेत्रको कुटियाङदी हो। भारतले 1856 पछिका नक्सामा काली नदीलाई सारेर लिपुखोला काली नदी भनेको छ भने वास्तविक काली नदीलाई कुटियाङदी भनेको छ। सीमा अभियन्ता श्याम श्रेष्ठले सिंहदरबारमा बुधबार भएको छलफलमा राजपत्रमा काली नदीको शिर लिम्पियाधुरा उल्लेख रहेको बताए। उनले तथ्य, प्रमाण, नक्सा र ऐतिहासिक पृष्ठभूमिले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपाली भूभाग भएको स्पष्ट रहेकाले सबै प्रमाण सङ्कलन गरेर भारतसँग वार्तामा बस्न सरकारलाई सुझाव दिएका खबर अन्नपूर्ण पास्ट दैनिकमा छ।
यो हो गोप्य कुरा, सनसनीपूर्ण खबरहरूको श्रृङ्खला गोप्य कुरा। सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेललाई पनि थिच्न नबिर्सिनुहोला।